नमस्कार, म हजुरहरूको साथी मन्जिल खड्का र प्रतिभाको खोजी एपिसोड 12मा यहाँहरूलाई म स्वागत जनाउन चाहन्छु। र धेरै दिन पश्चात हजुरहरूको सामु आएको छु आज होइन, र धेरैवटा कुराहरूको कारणले गर्दा म भिडियो मार्फत हजुरहरूको साथमा आउन सकिनँ, तर फेरि पनि अब हाम्रो प्रतिभाको खोजीको सफर सुरु भएको छ र आज म हाम्रै भेग रिम्बिकको एकदमै प्रचलित जुन सागसब्जी छ र घिउ छुर्पी छ त्यसलाई अघि बढाउनु हुँदैछ हाम्रो दादाले र म दादा भएकोमा आएको छु है। र हामी आज कुरा गर्नेछौँ रिम्बिक फ्रेसको बारेमा र रिम्बिक फ्रेसकै जसले सुरुवात गर्नुभयो म उहाँसँग छु र म दादा मिगमा गिर्मी शेर्पाज्यूलाई मेरो स्वागत जनाउन चाहन्छु। स्वागत छ दादा हजुरलाई।
Thank you, thank you भाइ।
र दादा म चाहन्छु कि हजुरले आफ्नो सानो परिचय दर्शकवृन्दहरूको सामु राखिदिनु भनेर।
मेरो नाम चाहिँ मिगमा गिर्मी शेर्पा। फर्स्ट अफ अल भाइको च्यानल हेर्नुहुने, फलो हुने गर्नुहुने सबैलाई नमस्ते। मेरो नाम चाहिँ मिगमा गिर्मी शेर्पा। म चाहिँ मेरो जन्म चाहिँ यही रिम्बिक जौले गाउँमा भएको र म चाहिँ घुममै बस्थेँ हामी। त्यहाँबाट पछि चाहिँ म होटल इन्डस्ट्रीमा काम गरेर दिल्ली गुडगाउँमा धेरै वर्ष काम गरेँ। त्यहाँबाट चाहिँ अब यो कोभिडको सिचुएसन भएपछि चाहिँ म रिम्बिक फर्केको थिएँ। अन्त भाइलाई थाहा छ, म अलिअलि युट्युब च्यानलहरू पनि गर्थेँ, अन्त रनिङहरू पनि गर्थेँ है, एक्टिभिटी ट्रेकिङ हाइकिङहरू गर्थेँ। त्यही चाहिँ अब हुँदै थियो मेरो।
र जति पनि दार्जिलिङमा हुनुहुन्छ अहिले तपाईँहरूले देख्नुहुँदैछ सोसियल मिडियामा कि रिम्बिक फ्रेस एकदमै अहिले अघि बढिरहेको छ र रिम्बिक फ्रेसको सुरुवात नै दादाबाट भएको हो है, मिगमा दादाबाट। र दादा दर्शकवृन्दलाई म यो जनाउन चाहन्छु कि हजुरले कुन हिसाबले चाहिँ अब रिम्बिक फ्रेस सुरु गर्नुभयो तर यसको कहाँबाट तपाईँलाई आइडियाहरू आयो होइन, कहाँबाट चाहिँ तपाईँलाई लाग्यो कि मैले चाहिँ अब रिम्बिक फ्रेस सुरु गर्नुपर्छ भनेर चाहिँ?
भाइ अब जस्तै म त उता क्युसो भन्ने इभेन्ट कम्पनी चलाउँथेँ, इभेन्ट म्यानेजर हो म। अन्त यहाँ आएपछि कोभिडमा 3-4 महिना हुन्छ होला भनेको थियो, तर भएन, एक्सटेन्ड होला जस्तो भयो। त्यो पछि इनिसियली चाहिँ मैले सोचेको थिएँ अब यहाँको सामानहरू है, अन्त सबसे पहिला चाहिँ अब रिम्बिक फ्रेस त पपुलर छ, तर त्योभन्दा पपुलर चाहिँ रिम्बिक छ। त रिम्बिकको सामान पपुलर भएको ठुलो क्रेडिट चाहिँ यहीँको फार्मर्सहरूलाई जान्छ, यहीँ हाम्रो मेहनत गर्ने किसानलाई जान्छ। यो 1-2 वर्ष कुरो होइन, यो चाहिँ अब 50-60 अब 1000 वर्ष, अब 1000 त होइन होला, अब 600 300 400 वर्ष पुरानोदेखि एउटा अब रिम्बिकको एउटा अब सामानको भ्याल्यु चाहिँ दार्जिलिङमा छ। अहिले पनि दार्जिलिङमा मान्छेले रिम्बिकको आलु दिनुहोस्, रिम्बिकको घिउ दिनुहोस् भन्छ। म त्यो ब्रान्डलाई प्रोटेक्ट गर्ने पुराको पुरा श्रेय चाहिँ किसानलाई जान्छ है। अब मैले चाहिँ जब यो कोभिडको सिचुएसनमा अब रिटर्न नहोला जस्तो हुँदाखेरि चाहिँ मैले सोचेँ कि अब आफूलाई आफूलाई इन्गेज गर्नु है, अब र अब के गरौँ भन्दाखेरि चाहिँ यो रिम्बिकको सामानहरू अब दार्जिलिङमा लगेर बेच्नु सक्छु। त्यो आँट चाहिँ मलाई रिम्बिककै जुन चाहिँ फार्मर्सहरूले प्रोटेक्ट गरेको ब्रान्ड छ त्यसले गर्दा आएको फर्स्ट चाहिँ। सेकेन्ड चाहिँ मेरो बराजु हुनुहुन्थ्यो रिन्जी गिर्मी शेर्पा, उहाँ चाहिँ मेरो मोटिभेसन हो। म सानोदेखि नै उहाँलाई अब लुक अप टु गर्थेँ। उहाँको कमाएको इज्जतको रोयल्टी आज पनि हामीले खान्छौँ है। आज पनि म तल गुम्बा डाँडामा रनिङ गर्दै थिएँ, मलाई सोध्यो भाइ चाहिँ को हो भन्दा चाहिँ मैले सबसे पहिला रिन्जी गिर्मीको पनाती भन्नुपर्छ। अन्त त्यहाँबाट चाहिँ अब फर्दर भन्नु पर्दैन, which means उहाँले कमाउनु भएको इज्जत अहिले म पनातीले पनि खाँदैछु। त्यो रोयल्टी चाहिँ अब उहाँकोले कमाउनु भएको रोयल्टी आज हामीले खाँदैछ फ्रीमा है। त्यही कारण अब उहाँ चाहिँ मेरो अब एकदम आइडल हो। अब अहिले बाटो देख्नुहुँदैछ भाइले, गिर्मी बाटो उहाँले आफ्नै पैसाले बनाएको भन्छ है। अब मैले कति ट्रु हो मलाई थाहा छैन। तल गिर्मी रिन्जी पुल भन्छ, तल गुम्बा डाँडा मेरो स्कुल छ। त्यसको अलावा पनि जहाँ पनि हामी जान्छौँ, अहिले मलाई ज्यादा चिन्दैन मान्छेले है। गाउँमा जाँदा अब अलिक सजिलो सर्टकटमा छिटो इन्ट्रोडक्सन गर्नु हो भने चाहिँ बराजुको नाम लियो भन्यो है। अन्त त्यही उसकै अब बिजनेस कन्सेप्ट छ यो। यहाँ हाम्रो जस्तो धेरै अरूले पनि गर्नुहुन्थ्यो, जसरी यहाँ सामान किन्यो दार्जिलिङ लग्यो, त्यो चाहिँ अब खास आइडिया चाहिँ अब त्यही अब कपी गऱ्यो भनौँ न, मैले त्यसरी गरेको भए।
र दादा अहिले जति पनि अब हामीले युथहरू हेर्छौँ, अब हामी पनि अब यङ ब्लड अहिले हामी अब युथ छौँ होइन, र हामी एकदम एग्रिकल्चरमा अलिकति हामीलाई विश्वास नलाग्छ, किनभने अब पैसा रुपियाँ अलिकति कम्ती जस्तो फिल हुन्छ। हामी म मात्रै होइन, अब जति पनि युथहरू छ उनीहरूलाई, किनभने उनीहरूले जति सक्दो गभर्मेन्ट जब गर्ने एउटा इच्छा राख्छ। र तपाईँले अब यहाँ देख्नुहुँदैछ सागसब्जीदेखि लिएर दार्जिलिङमा अलरेडी धेरैवटा मार्केटहरू छ, त्यहाँनिर त्यस्तो कम्पिटिसनको बिचमा चाहिँ तपाईँलाई कसरी चाहिँ लाग्यो कि मैले चाहिँ अब रिम्बिक फ्रेस चाहिँ अब सुरु गर्ने भनेर, अब कसरी लाग्यो कि अब तपाईँले चाहिँ म सक्छु भन्ने चाहिँ कसरी लाग्यो त त्यहाँ चाहिँ?
जस्तो मैले पहिल्यै भने आँट त रिम्बिककै किसानहरूको मेहनतले चलिरहेको त्यो ब्रान्डले हो। अब म उतला अब पर खरसाङतिर भए सोच आउँदैन होला है। तर सेकेन्ड चाहिँ मलाई हमेसा के लाग्छ भने अब हाम्रो कुनै पनि बिजनेस आइडिया हुन्छ, गरेर मात्रै थाहा पाउँछ भाइ है। पहिला गर्नु पऱ्यो, त्यहाँबाट थाहा पाउनु पऱ्यो। मलाई पनि भन्थ्यो पहिला सुनादामा सब्जी बिक्दैन नलैजाऊ, हामी त्यहीँनिर गएर 160 बिटा सिस्टम बेचेर आएको मैले होइन। घुममा बिक्दैन भन्थ्यो वरिपरि, घुममा पनि हामीले आजको दिनमा एभ्री डे 90 बिटादेखि लिएर 70 बिटा हामीले के अरे निङ्ग्रो बेच्दैछ हो। 11 बजी मान्छे 10 बजी लाइन लाग्छ, 20 दिन पनि भएको छैन दोकान खोलेको। अब एउटै जग्गामा मान्छेले जब यति दामी चिज, पहिला चाहिँ के भयो हाम्रो रिम्बिकको मलाई लाग्छ मेरो अब पर्सनल फिलिङ चाहिँ हाम्रो सामान चाहिँ भिडमा हरायो। किनकि एउटा दोकानेले जब सामान राख्दाखेरि चाहिँ अब ठमेलको पनि राख्छ, खरसाङको पनि राख्छ, सिलगढीको पनि राख्छ, साइडमा रिम्बिकको पनि राख्छ हो। त्यो भएर चाहिँ हाम्रो सामान चाहिँ भिडमा हराउँदै थियो। अब अहिले एक्सक्लुसिभ भएन हाम्रो सामान, अब 70-80% सामान चाहिँ हाम्रो छ त्यो स्टोरमा, नाम पनि हाम्रो छ। मान्छे जब हाम्रो स्टोरमा आउँछ आँखा चिम गरेर उहाँले लान्छ सामान, किनकि हामीले यहीँबाट लगेको सामान हो, प्रडक्ट पनि हाम्रो राम्रो छ, त्यसको फिडब्याक पनि आउँछ। त्यो भएर अन्त अब एक दिन त बिक्यो होला, 20 दिन भयो स्टोर खोलेको, 10 दिन त अब मेरो नामले बिक्यो होला, रिम्बिकको नामले बिक्यो होला, अब 12-13 दिन त बिक्दैन नि त, मान्छे आउनु कम्ती हुन्छ नि त। हाम्रो त सेल बढ्दैछ एभ्री डे। सिलगढीबाट मान्छे आएर घरको डल्लै छिमेकीहरूको अर्डर लिएर लाँदैछ, 10 पोका 12 पोका कालिम्पोङबाट आएर लाँदैछ। Which means अब हाम्रो प्रडक्टको जुन चाहिँ अब एक्चुअल हाम्रो जुन चाहिँ फार्मर्सहरूले, हाम्रो त यहाँ केही छैन नि त, हामी त किन्यो प्याक गरेर मात्रै लाँदैछ। तर यहाँको फार्मर्सहरूले जुन चाहिँ उब्जाउ गर्दैछ हाम्रो सागसब्जी, त्यसको चाहिँ यति भ्यालु छ कि अब आजको दिनमा चाहिँ त्यो त्यसले चाहिँ हाम्रो अब सेल पनि बढ्दैछ र स्प्रेड पनि हुँदैछ भनेर।
र दादा, अहिले दार्जिलिङको चाहे बस्तीहरू जुन जुन बस्तीबाट पनि अहिले सागसब्जी बजारमा आउँछ होइन, र रिम्बिक फ्रेसमा चाहिँ यस्तो के चाहिँ अलिकति अब डिफ्रेन्स छ होइन, जसले गर्दा चाहिँ अब के अरे मान्छेहरूले चाहिँ यसलाई किन्दाखेरि चाहिँ उनीहरूलाई फाइदा हुन्छ, त्यसको चाहिँ के चाहिँ फाइदा छ होला त अलिकति भनिदिनु सक्नुहुन्छ?
अब फाइदा चाहिँ हेर्नुहोस्, at the end of the day कुनै पनि बिजनेसको अब हामीले मार्केटिङ गऱ्यो, ब्रान्डिङ गऱ्यो है, जस्तो मैले मेरो टी सर्ट लाग्छु, भाइले पनि टी सर्ट लाग्छ, तर भाइले पनि एउटा राम्रो कन्टेन्ट बनाएन, तर राम्रो युट्युब बनाएन भने चाहिँ फलोवर कम्ती हुन्छ नि त होइन। अब ब्रान्डिङ त एउटा हाइलाइट गर्नु मात्रै हो। अब एउटा दुइटा इन्सिडेन्ट भाइलाई भन्छु, अब दोकानमा बस्दाखेरि म बसेँ पहिला 5-6 दिन है, र अहिले मेरोमा रिसेन्ट फिडब्याक आउँछ, एउटा मान्छे आएर धेरै अब उमेर भएको, नानी तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मैले सागमा के अरे सागमा साग काटेर झोल बनाएर खाएको चाहिँ मलाई बहुत वर्षपछि खाएँ र मलाई उहिलेको याद आयो भनेर क्या। अन्त हाम्रो साग यहाँ काट्दा बाहिर गनाउँछ, हाम्रो सिलेरी यहाँ काट्दा बाहिर गनाउँछ, हाम्रो घिउ म त हाम्रो कस्टमरलाई म त भन्छु नि तपाईँहरू चाख्नुहोस् लानुहोस्, घिउ यसरी चाख्दो रहेछ, मलाई थाहा नि त चाख्दै यसो गरेर चाख्दो रहेछ हो, अन्त राम्रो छ भने फिडब्याक आउँछ है। At the end of the day हाम्रो प्रडक्ट राम्रो छ नि त, अन्त हाम्रो प्रडक्ट राम्रो हुनको कारणले गर्दाखेरि चाहिँ यो सबै अब सबै भएको जस्तो लाग्छ। अन्त त्यही कारण चाहिँ अब at the end of the day हाम्रो चाहिँ अब प्रडक्ट नै राम्रो छ है, त्यही मेरो चाहिँ भनाइ छ।
र दादा अहिले कतिवटा चाहिँ स्टोर खोलिसक्नु भएको छ तपाईँहरूले?
अब फिलहाल चाहिँ हामीले घुममा खोलेको छौँ र हाम्रो होम डेलिभरी चाहिँ दार्जिलिङमा र खरसाङ सुनादासम्म गर्दैछ हामीले, इन्क्लुडिङ अब सिलगढीमा पनि जाँदैछ, सालबारी पनि जाँदैछ, तर त्यो चाहिँ अब हामीले चाहिँ गर्दैन, उनीहरू आफै आएर लगेर जान्छ। तर अब आइडिया चाहिँ अब 1 अक्टोबरमा चाहिँ हामी दार्जिलिङमा पनि खोल्दैछौँ स्टोर, दुईवटा स्टोर। अन्त दुईवटा स्टोर पछि चाहिँ हामी वेबसाइट लन्च गर्दैछौँ है, जसमा अब धेरैवटा प्रडक्ट चाहिँ हामी अनलाइन बेच्न सक्छौँ भनेर चाहिँ हामी वेबसाइट खोल्छौँ। त्यहाँबाट चाहिँ थर्ड फोर्थ प्लान भनौँ, त्यो चाहिँ हाम्रो अब सालुगढा सालुबारी भन्छ होइन, त्यहाँनिर स्टोरको प्लान छ। अहिले चाहिँ फिलहाल यो तिनवटा प्लान र वेबसाइट चाहिँ अब प्लानमा छ।
र दादा अहिले चाहिँ तपाईँहरूको जुन रिम्बिक फ्रेस छ यसमा चाहिँ के के चाहिँ तपाईँहरूले इन्क्लुड गर्नुभएको छ, जस्तै अब सागसब्जीमा पनि के के चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ अहिले मानिसहरूसम्म पुऱ्याउनु हुँदैछ त?
सागसब्जीमा चाहिँ अब मोस्टली अब सिजनल हुन्छ, भाइलाई थाहा छ है। अब निङ्ग्रो भयो, साग भयो, मुन्टा भयो, अन्त अब यो रमभेडाहरू पनि छ, धनियाँहरू के केहरू छ, सिलेरीहरू भयो, प्लस आलु त अब फरेभर छ है। अब यो सकेपछि हिउँदो आलु आउँछ, कोपी, अब सब्जी त अब रोटेसन भइबस्छ। त्यसको अलावा हाम्रोमा डेरीमा अब दुध छ, घिउ छ, दही छ है, फिलुक भनेर छ, पनिर छ, हाम्रो यहाँको छुर्पी छ, सुक्खा छुर्पी छ। त्यहाँबाट अरू अब जस्तै मकैको चामल भयो है, अब दालहरू भयो, हर्दीहरू भयो, हनी भयो, अन्त अब अचार पनि धेरै किसिमको छ क्या हाम्रो। त्यो अहिले जुन चाहिँ अब नेवारी अचारहरू भयो, धुलो अचार, गुन्द्रुकको अचार, त्यो त्यस्तोहरू पनि छ। अन्त मोरलेस हाम्रो स्टोरमा अब 70 to 80 different kind of product चाहिँ अब इन्क्लुडिङ अचार सचार, डेरी, सागसब्जी सबै गरेर छ। अन्त अझै एउटा कुरा अब भाइलाई एड गरेको जस्तो, रिम्बिक फ्रेसमा चाहिँ स्टोरमा चाहिँ तपाईँले रिम्बिक फ्रेसको मात्रै सामान नभएर मेरो चाहिँ के सोचाइ छ भने अब एउटा अब Let's grow together है, भोकल फर लोकल। हाम्रो पाहाडमा म जस्तो अब मैले त अलिकति एक्सपिरियन्स लिएर आएँ है, अलिक इन्भेस्ट पनि गर्नु सकेँ र मैले अलिकति खोल्नु सकेँ। तर धेरैवटा युथहरू होला जसकोमा आइडिया छ तर एउटा सिङ्गल प्रडक्ट छ, बेच्ने जग्गा छैन है। त्यसको लागि चाहिँ हाम्रो स्टोरमा हमेसा जग्गा अभाइलेबल छ। पहाडको युथ हुनु पऱ्यो, पहाडको प्रडक्ट हुनु पऱ्यो है। हाम्रोमा ल्याउनुहोस्, हामी राखिदिन्छौँ। जस्तै अब अलरेडी हाम्रोमा जस्तै डल्ले एन्ड डल्ली भन्ने छ मोहनिस लामाको, हाम्रोमा एउटा रोस्टेड ग्रिन टी छ मेघा प्रधानको, हाम्रोमा निरुलास टी छ निरुलास भवेश भाइको, जो चाहिँ अब ओन्ली नेपाली टी प्रड्युसर। हाम्रो फ्याक्ट्री त पुरा सबै मालिक तलको हो, ऊ मात्रै एउटा फ्याक्ट्री नेपाली फ्याक्ट्री ओनर हो, उसको प्रडक्ट छ। कालिम्पोङबाट भाइले सलिल भाइले मलाई एभाकाडो भयो, फ्रुट्स भयो, त्यस्तोहरू सामान गर्छ। अनि त्यसरी नै अब म चाहन्छु कि हाम्रो रिम्बिक फ्रेस स्टोरमा चाहिँ पाहाडमा भएको जति पनि अगर अन्टरप्रेनर छ, उनीहरूकोमा इनोभेटिभ आइडिया छ, हाम्रो यही किसानको सामानहरूलाई चाहिँ राम्रो प्याकेजिङ गरेर बेच्ने क्षमता छ भने हाम्रो स्टोरमा ल्याएर राख्न सक्नुहुन्छ। त्यो चाहिँ अब ओभरअल हामी चाहिँ अब भोकल फर लोकल सबैजना सँगै बढौँ भन्ने चाहिँ सोच।
र दर्शकवृन्द, हजुरहरूले सुन्नुभयो कि दादाले जति पनि दार्जिलिङदेखि लिएर पहाडी युथहरू हुनुहुन्छ, उनीहरूले यदि अब भने जस्तो अब आफ्नो सागसब्जीको होइन एउटा दाम पाउनु भएको छैन राम्रोसँग या जग्गा पाउनु भएको छैन भने तपाईँले रिम्बिक फ्रेससँग कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो जग्गा पनि यहाँनिर अलवेज दादाले स्वागत गर्छु भन्नुभएको छ होइन। यहाँ जग्गा पनि तपाईँहरूको छ तपाईँहरूको लागि। र रिम्बिक फ्रेसले अहिले यति राम्रो अब तपाईँहरूलाई दिनुहुँदैछ, जस्तै अहिलेको जमानामा प्रायः खानापिनादेखि लिएर हर कुरामा मिलावट भएको कारणले गर्दा हामीले धेरै नराम्रो बिमारहरू झेल्नुपर्छ। तर रिम्बिक फ्रेसले अहिले जति पनि यहाँदेखि ताजा ताजा सागसब्जीदेखि लिएर अचार, डल्ले खोर्सानीदेखि लिएर बस्तीमा पाउने सबै सबै सागसब्जीदेखि लिएर सबै नै अब बजारमा लगेर बेच्नुहुँदैछ होइन। र म चाहन्छु कि जतिले पनि भिडियो हेर्नुहुँदैछ हजुरहरूले पनि रिम्बिक फ्रेसबाट लिनुहोस् र एकदम राम्रो ब्रान्ड छ। र तपाईँहरूले यहाँ ब्याकमा पनि देख्न सक्नुहुन्छ कि थुप्रो यहाँनिर प्याकेटिङ भएको छ, जस्तै अब यहाँनिर अचारहरू छ, यहाँ डल्ले खोर्सानीहरू देख्नुहुन्छ होइन, यहाँनिर अब सबै छ। र त्यसले गर्दाखेरि तपाईँहरूले यदि मगाउन चाहनुहुन्छ भने पनि दादाको म कन्ट्याक्ट डिस्क्रिप्सनमा दिन्छु र तपाईँहरूले त्यहाँबाट पनि दादालाई अर्डर गर्न सक्नुहुन्छ है। र दादा अब भिडियोको अन्तमा आइसक्यौँ हामी होइन। र म चाहन्छु कि हजुरहरूले अब तपाईँले एउटा युथहरूलाई पनि अब एउटा म्यासेज चाहिँ दिइराख्नुहोस् यो भिडियोको मार्फत भनेर।
अब मेसेज चाहिँ अब युथलाई अब के भन्नु भने चाहिँ अब हामीले चाहिँ अब सबसे पहिला चाहिँ अहिलेको जमानामा चाहिँ के गर्छ भने अब यङ जेनेरेसन, म पनि त्यति बुढो छैन अरे होइन, के गर्छ भने चाहिँ हामी एक्लै खेल्नु खोज्छ क्या सबै कुरो। अब जस्तै म मेरो सोच, मेरो आइडिया, अब घरको मान्छेको लागि के थाहा, म एक्लै जान्छु। अन्त सबसे ठुलो चाहिँ आजको दिनमा अगर अब यो त प्रुफ पनि भयो, किनकि आज हेर्नुहोस् यत्रो कोभिड सिचुएसनमा आमा भएर अङ्गाला दुईवटा हात फैलाएर बोलाउने जग्गा कुन हो? पहाड बस्ती नै भएको छ नि त। सहर त गएको थियो नि त, मै गएको थिएँ, सबै गएको थियो, सबै फर्केर आउनु पऱ्यो। सहरले त बस्नु दिएन, कमाउनु बन्द, सहर बन्द, दैलो बन्द गऱ्यो नि त भाइ होइन। तर बस्तीले के भन्दैछ, मेरो छोरा बेकारी होस्, मेरो छोराले कमाइ नगरोस्, आइज छोरा यहाँ बस, हामी आयो नि त, हामीलाई welcome गरेको छ नि त यहाँनिर। त्यसको मतलब चाहिँ आफ्नो जग्गा, आफ्नो मान्छे, आफ्नो खानपान, आफ्नो वेशभूषा, आफ्नो परिवार सबलाई माया गर्नु सिक्नु पऱ्यो पहिला। हामीले जब आफ्नो चिजलाई माया गर्छौँ त्यो भित्र बहुत अपर्च्युनिटिजहरू आफै निक्लिन्छ। त्यसलाई जब गर्छौँ नि भाइ, आफ्नो सपोर्ट पाउँछौँ हामीले आफ्नो जग्गाको दाजुभाइको। अन्त पोसिबिलिटी धेरै छ, तर सबसे पहिला चाहिँ अप्नाउनु सिक्नु पऱ्यो नि त। हामीले आफ्नोलाई चाहिँ यति इग्नोर गर्छौँ, केही देख्दैनौँ हाम्रो चाहिँ पोजिटिभिटी, सबै परको देख्छौँ। अनि जब पर जान्छ अन्त त्यहाँबाट अब लाइफ बिताउनु छ, लाइफ तुर्छ, फर्केर आउँदा फेरि अब त्यो मेरो भनाइ चाहिँ अब त्यो पनि नराम्रो होइन, तर अब दुइटै कुरोलाई भन्दा चाहिँ सबसे प्रायोरिटी चाहिँ आफ्नो चिजलाई दिनु पऱ्यो। आफ्नो जाति, आफ्नो वेशभूषा, आफ्नो खानपान, आफ्नो हिस्ट्री, आफ्नो सन्तान, आफ्नो दाजुभाइ होइन, छिमेकी होइन। अन्त त्यहाँबाट जब आफ्नो भित्रै हामीले केही पोसिबिलिटी खोज्छौँ, त्यहाँबाट त्यो काम गर्छौँ, जब सपोर्ट हुन्छ त्यो हमेसा राम्रो हुन्छ। अब त्यही मेरो चाहिँ मेसेज भनौँ, अब आइडिया भनौँ, यही छ मेरो चाहिँ।
र दादाले जसरी अब युथहरूलाई एउटा मेसेज पनि दिनुभयो कि तपाईँले पहाडलाई माया गर्नुहोस् र आफ्नो जग्गालाई अगाडि बढाउने काम गर्नुहोस् है। र दादाको बारेमा हामीले एउटा कुरा पनि सुनेको छौँ कि तपाईँले एकदम म्याराथनहरूलाई प्रति इच्छा राख्नुहुन्छ भनेर होइन, तपाईँ एकदम कुद्नुमा पनि इच्छा राख्नुहुन्छ र त्यो प्रति म अलिकति भनिदिनुहोस् तपाईँको भनेर नि।
म चाहिँ अब रनिङ चाहिँ अब म प्रोफेसनल त होइन, एलिट पनि होइन, म जस्ट हबी रनर हो। बिहान चाहिँ म 5 किलोमिटर 6 किलोमिटर, आज अब म 24 किलोमिटर वक एन्ड रन गरेँ है। अन्त त्यो रनिङ चाहिँ अब मैले फिटनेसको लागि, किनकि सबसे ठुलो शरीर हो है भाइ, यो सब आइडिया वाइडिया सब कुरो अब छैन, शरीरै छैन भने केही पनि हुँदैन होइन। अन्त आफ्नो शरीर पनि एउटा मन्दिर जस्तो हो, उहाँलाई उसले शरीरले पानी माग्छ है, शरीरले एक्सर्साइज माग्छ, त्यो पहिला दिनु पऱ्यो। त्यहाँबाट चाहिँ पछि सोसाइटीले के माग्छ, बिजनेसले के माग्छ, समाजले के माग्छ, त्यो गर्नु पऱ्यो। त्यो मोटिभले मात्रै म अब रनिङहरू गर्छु हो। तर अब धेरै इभेन्टहरू कुदेँ मैले, बम्बे फुल म्याराथन पनि कुदेको, लद्दाखहरू पनि गएको। तर मोरलेस चाहिँ हामी चाहिँ अब एलिट भएर कम्पिटिटर चाहिँ होइन, अब आफ्नै पैसामा गयो हो, अब 21-22 किलोमिटर कुद्यो, 42 किलोमिटर कुद्यो, त्यस्तो हो। तर अब रनिङ चाहिँ मेरो अब त्यो हेल्थको लागि मात्रै हो, त्यो चाहिँ गर्छु।
र दर्शकवृन्द जतिजनाले पनि हेर्नुहुँदैछ, म फेरि पनि एकपल्ट भन्न चाहन्छु कि यदि हजुरहरू ताजा र सागसब्जी, घिउ, छुर्पी, अचार, डल्ले खोर्सानीदेखि लिएर जे पनि चाहनुहुन्छ रिम्बिक फ्रेससँग कन्ट्याक्ट गर्नुहोस् है। र दादाको नम्बर पनि म डिस्क्रिप्सनमा दिनेछु र अर्डर पनि गर्न सक्नुहुन्छ तपाईँले। र चाँडै 1 अक्टोबरदेखि दादाले भन्नुभयो कि दार्जिलिङमा पनि दादाहरूको रिम्बिक फ्रेसको स्टोर खोलिँदैछ र चाँडै अनलाइन वेबसाइट पनि दादाहरूको खोलिँदैछ, जहाँबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। र म आएर आज हेरेँ यहाँनिर, मैले पनि सोसियल मिडियामा मात्रै देखेको थिएँ दादाहरूको स्टोर होइन, र आज आएर आफै हेरेँ र खुसी पनि लाग्यो एकदम, आफ्नो जग्गाको है सागसब्जी अघि बढेको देख्दा र दादाले आफ्नो ब्रान्डलाई पनि अघि बढाएको देख्दा म खुसी लाग्यो। र तपाईँहरूले पनि लिनुहोस् है, दादालाई पनि अघि बढ्नुमा हेल्प गर्नुहोस् र आफू पनि अब ताजा सागसब्जी खाएर आफ्नो परिवार साथै आफू पनि हेल्दी बस्नुहोस्। र यति भन्दै म दादालाई मेरो सोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दादा है। Thank you so much.
Thank you भाइ, मन्जिल भाइ, तपाईँले मलाई बोलाउनु भयो त्यसको लागि thank you.
र आजको भिडियो म यति भन्दै यहीँ समाप्त गर्न चाहन्छु र चाँडै नै हामी नयाँ भिडियोहरूको साथमा आउनेछौँ र सिचुएसन त्यस्तै भएको कारणले गर्दा हजुरहरूको सामु धेरै ढिलो आइपुगेँ, त्यसको लागि रियली सरी है। र नयाँ भिडियोहरूको साथमा चाँडै आउनेछु। त्यतिन्जेलको लागि स्वस्थ बस्नुहोस्, आफ्नो घरमा बस्नुहोस्। धन्यवाद।